नेपाल आर्मी अफिसर क्याडेट सहायक सेनानीको अनलाइन फर्म कसरी भर्ने र फर्म भरिसकेपछि चाहिँ तपाईँहरू फिजिकल्ली चाहिँ कहाँ कहाँ उपस्थित भएर त्यो फर्मलाई चाहिँ बुझाउनुपर्छ भनेर यो भिडियोमा हामीले चाहिँ सबै जानकारी तपाईँहरूलाई दिनेवाला छौँ है त। सो यदि तपाईँ पनि नेपाल आर्मीको अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्ट हुन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण छ। सो फर्म भर्न चाहिँ छुटाउनु भएन, फर्म खुलिसकेको छ। यही तपाईँको भदौको 18 गतेसम्म अनलाइन फर्म भर्ने डेट रहेको छ है त। र अब सुरुमा चाहिँ यो वेबसाइट छ vacancy.nepalarmy.mil.np भनेर गुगलमा गएर सर्च गर्नु होला। यदि सर्च गरिसकेपछि नेपाल आर्मी भनेर फर्स्टमै यहाँ वेबसाइट आउँछ, हेर्नुहोस् त फेरि vacancy.nepalarmy.mil.np है। अब टपमै तपाईँको चाहिँ यहाँ यो अधिकृत पद भनेको छ, सहायक सेनानी उपसेनानीको दरखास्त आह्वान सम्बन्धी सूचना भनेर भनेको छ है। अब यो चाहिँ भनेको तपाईँ +2 पास गरेरै तपाईँको अधिकृत लेभलको जागिर खाने भनेको नेपाल आर्मीमा यो फर्स्ट, यो नेपालभरि नै पहिलो पद हो है। यो मात्रै पद छ अधिकृत लेभलमा +2 पासले चाहिँ खान पाउने जागिर भनेको। सो त्यसकारण पनि निकै नै इम्पोर्टेन्ट छ है यो। र तपाईँहरू चाहिँ अब आर्मीमा इन्ट्रेस्ट हुनुहुन्छ भने र +2 पास गर्नुभएको छ मिनिमम पनि, र तपाईँको उमेर 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको, र तपाईँ चाहिँ ब्याचलर पास हुनुहुन्छ भने 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुहुन्छ भने फर्म भर्दा हुन्छ मजाले, फिजिकल्ली, मेन्टल्ली र चाहिँ मेडिकल्ली फिट हुनुहुन्छ भने। त्यसपछि यहाँ टपमा चाहिँ अब अधिकृत पद सहायक सेनानी उपसेनानीको भनेको छ। यसमा चाहिँ अब तपाईँले एप्लाई भन्ने सेक्सनमा चाहिँ क्लिक गर्ने है। एप्लाई भन्ने सेक्सनमा तपाईँले क्लिक गरेपछि तपाईँको अगाडि चाहिँ यस्तो ड्यासबोर्ड हुन्छ। अब यहाँ चाहिँ डकुमेन्टहरू के के चाहिन्छ भनेर पनि भनिदिएको छ। अनलाइन अफलाइन रेभेन्यू डिपोजिट भनेको यो भाउचर चाहियो, राजस्व बुझाएको भनेको राजस्व चाहिँ 1000 रुपियाँ छ र समावेशीतर्फ तपाईँले एक्स्ट्रा भर्नुहुन्छ भने त्यो 1000 रुपियाँको 20% 200 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्छ है। समावेशीतर्फ तपाईँ आदिवासी, जनजाति, दलित, महिलातिर भर्नुहुन्छ भने। त्यसै गरी तपाईँको नागरिकताको चाहिँ फोटोकपी चाहियो भनेको छ, अगाडि र पछाडिको, तपाईँको पर्सनल डिटेल चाहियो अनि स्क्यान गरिएको चाहिँ एजुकेसन सर्टिफिकेट चाहियो। सो अब तपाईँको चाहिँ डकुमेन्टहरू चाहिँ रेडी बनाउनुहोस् है। डकुमेन्ट चाहिँ स्ट्यान्डर्ड गर्नुहोस् है, त्यो जे पाए त्यही अनलाइनबाट ऱ्यान्डमली फोटो खिचेर होइन कि स्क्यान गर्दा पनि क्याम स्क्यानरबाट स्क्यान गर्नुहोस् अथवा कम्प्युटरबाट स्क्यान गरेको डकुमेन्टहरू राख्नुहोस् है। त्यसपछि अब digital copy of passport size photograph भनेको छ। यो फोटो डिजिटल कपी भन्न खोजेको चाहिँ तपाईँको चाहिँ एउटा क्यामेरा पसलमा गएर फोटो खिच्नु पऱ्यो र उसलाई चाहिँ माग्नु पऱ्यो के, दारीहरू कपालहरू छोटो भएको है। त्यो ऱ्यान्डमली मोबाइलबाट खिचेर च्याप्पा हाल्ने होइन, अरूको लोकसेवाको फर्मको भरे जस्तो। यसमा चाहिँ अलिक स्ट्रिक्ट हुन्छ है यो नेपाल आर्मीको चाहिँ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यसपछि अब यो सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, नेपालीमा पनि लेखिदिएको छ। र अब के के गर्ने भनेर यहाँ प्रोसेस पनि भनिदिएको छ। अब के गर्नु पऱ्यो, अनलाइन आवेदन सुरु गर्नुहोस्मा क्लिक गर्ने है। यति गरिसकेपछि अब यति गर्ने। अब यो पोस्ट भनेको छ आवेदन दिने अवधि अधिकृत क्याडेट भइहाल्यो। अब कुन हो त, सर्वसाधारण हो कि सैनिक व्यक्ति हो कि गभर्मेन्ट कर्मचारी हो? तपाईँ आर्मी हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उमेरको हद पनि धेरै छ है, 26 वर्षसम्मको छ। सर्वसाधारणमा क्लिक गर्नुहोस्। अब नर्मल हुनुहुन्छ भने लिङ्ग महिला हो कि पुरुष हो, पुरुषमा क्लिक गरेँ मैले। मानव इक्जाम्पलको लागि तपाईँ चाहिँ स्नातक हो कि ब्याचलर हो, ए +2 हो, त्यो छान्ने, छानियो है। अब कुन विषयबाट हो त, ल सोसल विज्ञान भनेर छानिदिएँ। जन्ममिति चाहिँ मेन कुरा हुन्छ है यहाँ है। ल मानौँ ल मैले चाहिँ 2063 28 गते, ल फागुनको 28 गते राखिदिएँ। ल सिटिजनसिप नम्बर मैले हालिदिएँ यहाँ यो है। त्यसपछि नागरिकता जारी भएको जिल्ला मैले 5 थर छानिदिएँ, यो इक्जाम्पलको लागि मात्रै हो है। अब 63मा जन्मेको भनेपछि अब त्यसको 18 वर्षमा हुन्छ भनेपछि 63, यो 83को मानौँ ल 1 गतेतिर मैले नागरिकता पाएँ है। त्यसपछि अब सिटिजनसिप डिजिटल कपी भनेको छ, दुवै साइडको हाल्नुपर्छ भनेको छ। अब यो सिटिजनसिप डिजिटल कपी दुवै साइडको चाहिँ एउटा मैले फोटो अपलोड गरिदिन्छु ल, एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई ऱ्यान्डमली के है हो, यो फोटो मैले हालिदिएँ ल। त्यसपछि अब यो तपाईँको नागरिकताको साइज 300 केबीभन्दा ठुलो छ, कृपया सानो गर्नुहोस् भनेको छ। यो तपाईँको चाहिँ 300 केबीभन्दा सानो हाल्नु पऱ्यो है। त्यसपछि अब यहाँ चाहिँ अब अझै मैले यसलाई चाहिँ साइज घटाएर अहिले लो क्वालिटीको फोटो पनि यहाँ अपलोड गर्न पाएँ कि मैले है। ल मानौँ यो गरिदिएँ मैले, ल यो चाहिँ लो क्वालिटीको छ कि भनेर है। त्यसपछि अब यहाँ चाहिँ अब सुरक्षा कोड हाल्नु भनेको छ है, यो क्याप्चा हाल्नु भनेको छ 9325395 है। यसमा क्लिक गरेँ र प्रारम्भिक दाखिला भर्नुहोस्मा क्लिक गर्ने है। पछि चाहिँ यो टेम्पोरेरी एप्लिकेसन नम्बर आउँछ है। यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् है। यस्तै स्क्रिनसट गरेपछि यो पछि काम लाग्छ क्या तपाईँलाई, यदि फर्म भर्दा भर्दै बत्ती गयो अथवा चाहिँ केही अड्किनु भयो भने। त्यसपछि आवेदन नम्बर नोट गरेर फर्म भर्न सुरु गर्नुहोस् भनेको छ है। यसमा चाहिँ अब हो अस्थायी नम्बर नोट गर्नुभयो भनेको छ, हो गरेँ भनेपछि अब अगाडि बढ्नुहोस् है। अब निवेदनको आफ्नो नाम हान्नुहोस्, बिचको नाम हान्नुहोस्, थर हान्नुहोस्, फर्स्ट नेम हान्नुहोस्, लास्ट नेम हान्नुहोस्। यो इङ्ग्लिसमा र नेपालीमा दुईवटामा हानेको छ। अनम्यारिडमा क्लिक लगाउनुहोस् है, म्यारिटल स्ट्याटसमा। त्यसै गरी चाहिँ अब प्लेस अफ बर्थ भनेको छ, जन्मेको ठाउँ कहाँ हो त्यो राख्नुहोस्।
रिलिजन राख्नुहोस्। आफ्नो सबै डकुमेन्टहरू चाहिँ भर्दै भर्दै जानुहोस्, भर्दै भर्दै जानुहोस् है। त्यसपछि चाहिँ अब आवेदनको व्यक्तिगत विवरण दाखिला गर्नुहोस् भने यो चाहिँ नभरिकन नेक्स्टमा जाँदैन है। यो सबै भरिसकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ एउटा तपाईँको चाहिँ एप्लिकेसन भरियो भन्ने एउटा चाहिँ प्रमाण जस्तो आउँछ कि, त्यसलाई स्क्रिनसट गर्ने, प्रिन्ट गर्ने है, त्यसलाई डाउनलोड गरेर प्रिन्ट गर्ने। त्यसपछि चाहिँ तपाईँको चाहिँ फिजिकल्ली आफ्नो डकुमेन्टहरू लिएर सबै के के लिएर जानु पऱ्यो, तपाईँको एसईको क्यारेक्टर ट्रान्सक्रिप्ट, प्लस टूको क्यारेक्टर ट्रान्सक्रिप्ट प्रोभिजनल, त्यसपछि चाहिँ अब ब्याचलर गर्नुभएको छ भने ब्याचलरको पनि सबै डकुमेन्ट, त्यसपछि नागरिकताको अगाडि पछाडिको फोटो नागरिकता लिएर जानु पऱ्यो, त्यसपछि पासपोर्ट साइजको फोटो पनि लिएर जाने है, पासपोर्ट साइजको फोटो 3-4वटा लिएर जानुहोस् है। त्यसपछि अनि आफै स्वयं उपस्थित भएर आर्मीको ब्यारेकमा कहाँ कहाँ जाने त भन्दा तपाईँ काठमाडौँ हुनुहुन्छ भने स्वयम्भूमा जाने है, हेटौडातिर हुनुहुन्छ भने हेटौडाको प्रिजना छ त्यहाँ आर्मीको, त्यहाँ जाने, अब पोखरातिर गण्डकी प्रदेशमा हुनुहुन्छ भने पोखराको विजयपुरमा जाने, त्यसपछि तपाईँ चाहिँ पूर्वतिर हुनुहुन्छ भने इटरीमा जाने है, त्यसपछि तपाईँ मधेस प्रदेशतिर हुनुहुन्छ भने महोत्तरी जाने है, बर्दिवासमा त्यहाँ चाहिँ उस आर्मीको प्रितना छ त्यहाँ जाने है। त्यसपछि चाहिँ तपाईँ लुम्बिनी प्रदेशतिर हुनुहुन्छ भने बुटोलमा जाने, कर्णालीतिर हुनुहुन्छ भने सुर्खेतमा जाने, सुर्खेतमा आर्मीको ब्यारेक छ। त्यसै सुदूरपश्चिममा हुनुहुन्छ भने कैलालीमा आर्मीको ब्यारेक छ, त्यहाँ जाने है। त्यहाँ गएर आफै स्वयं उपस्थित भएर फेरि त्यहाँ पनि फिजिकल्ली चाहिँ उठ्ने, 1000 रुपियाँ राजस्व लाग्छ। र तपाईँलाई चाहिँ यदि समावेशीतर्फ पनि भर्नु भएको छ भने तपाईँलाई 200 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्छ है, महिला आदिवासी जनजाति। अब यो भनेको राम्रो पोस्ट छ, तपाईँले मिहिनेत गरेर पढ्नुभयो भने नाम निस्किन पनि सक्छ है। सो तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। क्लासको चाहिँ फुल कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000 पनि हामीले अनलाइन क्लासहरू पढाइदिन्छौँ। अहिले चाहिँ अब यो पर्सनल इन्फर्मेसनहरू यहाँ राख्दाखेरि चाहिँ के हुन्छ भन्दा यो भिडियो चाहिँ अटोमेटिकली डिलिट हुन्छ कि टिकटक, फेसबुक, युट्युबबाट। त्यो एउटा चाहिँ कम्युनिटी गाइडलाइन लाग्छ कि कुनै पनि व्यक्तिको चाहिँ पर्सनल इन्फर्मेसन चाहिँ यसरी पब्लिकली देखाइदिन हुन्न। त्यही भएर मैले तपाईँलाई ऱ्यान्डमली एउटा डमी रूपमा चाहिँ भिडियो क्रिएट गरेको, यसरी यसरी गर्नुहोस्, यो यो प्रोसेस फलो गर्नुहोस् भनेर। अनि अरू केही समस्या भयो भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लासहरू पढ्नुभयो भने हामीले गाइड पनि गरिदिन्छौँ है, क्लासमा जुम एपमै हामीले गाइड गरिदिन्छौँ। सो क्लासको लागि हामीलाई मेसेज गर्नु होला। फुल कोर्सको है, जीके, आइक्यू, इङ्ग्लिस, नेपाली, आर्मीको सेवा सम्बन्धी र संविधान छवटै सब्जेक्टको कम्प्लिट कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ है। त्यसमा PDF note, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ र इक्जाम नआउँदासम्म पढ्न पाउनुहुन्छ। अब 4देखि 5 महिनामा यसको इक्जाम हुन्छ। सुरुमा चाहिँ तपाईँको चाहिँ बियरिङ इक्जाम हुन्छ, त्यसपछि मेडिकल इक्जाम हुन्छ, त्यसपछि फिजिकल इक्जाम हुन्छ, अनि त्यसपछि आइक्यू र लोकसेवाको इक्जाम हुन्छ है। यसरी चाहिँ तपाईँको सिलेक्सन प्रोसेस अगाडि बढ्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। Thank you.